Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.
छ, एउटै मुद्दा छ है। यो अलिकति सेन्सिटिभ छ र यसमा प्रेस मिडियाले पनि अलिकति भरे तपाईँहरूले यसलाई कसरी कुन रूपमा लिनुहुन्छ। यो भर्खरै लेबर डिपार्टमेन्टबाट निस्किएको जुन चाहिँ वर्क पर्मिट रेजिस्ट्रेसन जुन चाहिँ लेबरहरूको छ है, यो नोटिफिकेसन आयो। यसमा हाम्रो भनाइ के छ भनेदेखि सर्वप्रथम त सिक्किम गभर्मेन्टलाई है यो इनिसिएटिभ लिएकोमा हामी धेरै धेरै धन्यवाद चढाउन चाहन्छौँ। यो एकदम सही इनिसिएटिभ हो है। तर अब यसमा हामीले अध्ययन गर्दाखेरि है, हामीले अध्ययन गर्दा हामीलाई अलिकति यो यसमा चित्त बुझेन भन्नुमा मिल्दैन र अलिकति थप जानकारी अथवा थप सरसल्लाह हामी गभर्मेन्ट लेबर डिपार्टमेन्टलाई हामी दिन चाहन्छौँ। यसमा अलिकति खामी कमजोरी के देखियो भनेदेखि ठिक छ, रेजिस्ट्रेसन जो चाहिँ लेबरहरू अब आउँदैछन् होइन, उहाँहरूको रेजिस्ट्रेसन गरेको राम्रो हो। र यसमा यो रेजिस्ट्रेसन भन्दाखेरि अगाडि एउटा आइएलपी हुन्छ है। यो आइएलपी र लेबर रेजिस्ट्रेसन चाहिँ लगभग नर्थ इस्टको प्रायः सबै स्टेटमा यो लागू छ, हेर्नुहोस् है, लागू छ। र सिक्किममा पनि लेबर डिपार्टमेन्टले यो रेजिस्ट्रेसन निकालेकोमा हामी सरकारलाई धेरै धेरै धन्यवाद दिन्छौँ है। तर यो रेजिस्ट्रेसन आउनुभन्दा अगाडि नै हामीले गभर्मेन्ट अफ इन्डियालाई, सिक्किम सुरक्षा समितिले गभर्मेन्ट अफ इन्डियालाई एमएचएमा हामीले अलरेडी होइन एप्लिकेसन हाम्रो सिक्किमको पक्षमा माग चढाइसकेका छौँ, त्यो हो इनर लाइन पर्मिट। र जो हाम्रोमा पूर्व सरकारमा माननीय स्वर्गीय नरबहादुर भण्डारीको टाइममा थियो र बिचमा एसडिएफ गभर्मेन्टको टाइममा उडेको थियो र अहिलेसम्म यो इनर लाइन पर्मिट छैन। र यो इनर लाइन पर्मिटलाई धेरै सङ्घ संस्थाले हामीभन्दा अगाडि आउने हाम्रो बुजुर्गहरूले पनि सिनियर्सहरूले पनि उठाइसकेको मुद्दा हो। र यो इनर लाइन पर्मिट हुनुपर्छ भन्ने र अहिले सरकारको पक्ष सरकार एसकेएमको छ भनेदेखि उहाँहरू विपक्षमा हुँदाखेरि उहाँहरूले पनि यो आवाज उठाएको पक्कै हो। र यो इनर लाइन पर्मिटपट्टिमा पनि सरकारले एकपल्ट हामी सुरक्षा समिति है नम्र निवेदन गर्दछौँ सरकारलाई, यसमा सोच विचार गरेर इनर लाइन पर्मिट किन नलाउने त भन्ने पनि एउटा प्रश्न छ। र सिक्किमको पक्कै सुरक्षाका निम्ति हो भनेदेखि इनर लाइन पर्मिट चाहिँ गरिदिया जाओस् भन्ने चाहिँ सिक्किम सुरक्षा समितिले एकदमै हृदयबाट सरकारलाई माग गर्दछ, यो चाहिँ हामी डिमान्ड गर्दैछौँ। र यसमा अब आयो रेजिस्ट्रेसन। अब लेबर रेजिस्ट्रेसनमा अलिकति कम्प्लिकेसन हामीले के देख्यौँ भनेदेखि 371 एफ को मुताबिक सिक्किममा युडिएचडी एरिया भनौँ न, पुरानो बजार एरियादेखि बाहिर गएर गाउँ बस्तीमा गएर है बाहिरको मान्छेले आएर दोकानहरू खोल्नु नपाउने होइन, बाहिरको मान्छेहरू घुमडुलफिल गर्नु नपाउने 371 एफको स्मल एफमा लेखिएको छ र संवैधानिक अधिकार हो सिक्किमलाई दिएको मतलब हो। त्यस्तो त्यो कानुनले सिक्किमलाई गाउँ बस्ती सुरक्षित थियो। र तर अब बिचमा आएर अब गाउँ बस्तीमा यस्तो है लाइसेन्स लगाएर सप्लिटिङ भएर मान्छेहरू पसे, त्यसमा हामीलाई भन्नु केही छैन। तर जहाँसम्म हाम्रो सिक्किमे जनताले बुझ्नुपर्ने हो भनेदेखि यसरी गाउँ बस्तीमा बाहिरका मान्छेहरूलाई आएर सलङ मलङ गर्नु दिनु हुँदैन भन्ने हाम्रो अडान छ है। र त्यो चाहिँ अब जनताले बुझिदिनु पर्यो। र यो रेजिस्ट्रेसनमा हामीलाई आपत्ति चाहिँ के छ भनेदेखि आज कहाँबाट अब युपीबाट आएको लेबर छ, नेपालबाट आएको लेबर छ है, बिहारबाट आएको लेबर छ, डिफ्रेन्ट पार्ट्स अफ इन्डियाबाट आएको लेबरहरूको रेजिस्ट्रेसन हुँदैछ। त्यो रेजिस्ट्रेसन जुन चाहिँ सर्टिफिकेट इस्यु भएर दिँदैछ त्यो कति दिनसम्मलाई दिँदैछ त्यो जनतामा छैन एउटा कुरा। त्यो रिन्युअल हो कि नन रिन्युअल हो त्यो पनि छैन, कि लाइफ टाइमलाई हो कि त्यो पनि छैन। हेर्नुहोस् है, यो प्रेस मिडियाले तपाईँहरूले कसरी यो एउटा सिरियस म्याटर छ है, यसमा यो हाम्रो अडानलाई तपाईँहरूले कसरी इलाबोरेट गरिदिनुहुन्छ प्लिज है, यो तपाईँहरूलाई बिन्ती गर्न चाहन्छौँ। र यसमा हामी के चाहन्छौँ भनेदेखि यसको सीमा सीमित के छ त, यसको टाइम लाइन सरकारले घोषित गरिदियोस् र यसलाई जो व्यक्तिको नाममा रेजिस्ट्रेसन बनिन्छ त्यो मान्छे कति दिनसम्मलाई को कन्ट्र्याक्टरसँग ऊ आउँदैछ। आज हाम्रोमा सुन्नुमा हामीलाई यस्तो यस्तो खबर आउँदैछ है, हुनु त हाम्रो प्रमाण छैन, तर एउटा टेलिफोनिक भरमा एउटा भर्बल स्टेटमेन्टमा 10 बजेदेखि 11 बजेदेखि बादमा रम्फूबाट चाहिँ रातारात लेबरहरू सिक्किममा पस्दैछ भन्छ। अब हामीलाई फोन आउँछ, न हाम्रोमा प्रमाण छ है, तर यो शङ्कै शङ्कामा हामी त कुनै कारवाही गर्न पनि सक्दैनौँ। र यदि त्यस्तो हो भनेदेखि सिक्किममा यो कोभिडको टाइममा कोभिडको केसहरू घट्नेको सट्टामा बढेर जान्छ यदि यो कुरो सत्य हो भने। र यसमा हामी छानबिन गर्नका लागि है हामी सुरक्षा समिति भोलिदेखि हामीले यो कुरालाई कुन प्रकारले हुन्छ है, रम्फूबाट आउँदैछ कि मल्लीबाट आउँदैछ है, हामी हाम्रो पाडाले जबसम्म हाम्रो आफ्नो तथ्य प्रुफ हुँदैन तबसम्म हामीले अर्कालाई दोस्याएर हुँदैन र हामी चाँडोभन्दा चाँडो यदि त्यस्तो हो भनेदेखि चाहिँ हामी प्रुफ गठन गर्नका लागि सुरक्षा समिति हामी भोलिदेखि नै हामी जाँदैछौँ यसमा। र यो लेबरलाई दिएको सर्टिफिकेट जुन चाहिँ रेजिस्ट्रेसन छ कहिलेसम्मलाई कुन समयको लागिसम्म दिएको यो जानकारी प्रष्ट लेबर डिपार्टमेन्टले हामीलाई पारिदिनु पर्यो। र अर्को के छ भनेदेखि यदि यो रेजिस्ट्रेसन लिएर चाहिँ यो मान्छे एउटा लेबर जसलाई रेजिस्ट्रेसन लेबर डिपार्टमेन्टले दिएको छ, यो लेबर आज बस्दै 1 वर्ष 2 वर्ष 3 वर्ष बस्दै होइन, यदि रिन्युअल प्रोभिजन छ भने रिन्युअल गर्दै बस्दै बस्दै जाँदाखेरि उसले अबको 10 वर्ष बादमा त्यो रेजिस्ट्रेसन सर्टिफिकेट बनाएर उसले यहाँ भोटिङ राइट पनि पाउनु, त्यहाँबाट त्यही रेजिस्ट्रेसन लेबर रेजिस्ट्रेसन देखाएर उसले आरसी क्लेम गर्नु, त्यही रेजिस्ट्रेसन देखाएर उसले उसको छोराछोरीलाई स्कुल कलेजेसमा लाउनु र पछि गएर सिक्किममा आएर चाहिँ सिक्किममा चाहिँ आएको म सिक्किमको नागरिकता हुँ भनेर के क्लेम गर्दैन त? र भनेपछि आज दिएको यो रेजिस्ट्रेसन सर्टिफिकेटले अब गएर आउने फोर्थ कमिङ जेनेरेसन जो हाम्रो छोराछोरी छ के त्यहाँ ह्याम्पर पर्दैन? यो प्रश्न हामी अपोजिसन लिडर्सहरूदेखि जो राजनीतिकमा हुनुहुन्छ, जो भोट माग्नु गाउँमा जानुहुन्छ है, हामी भोट माग्ने संस्था पनि होइन, हामी संस्था हौँ, हामी पार्टी होइनौँ है। हामी सबै सिक्किमको पोलिटिकल अपोजिसनलाई पनि अपिल गर्न चाहन्छौँ र सरकारलाई त एकदमै बिन्ती छ हाम्रो यो अब लेबर डिपार्टमेन्टले निकालेको रेजिस्ट्रेसनको त हामी स्वागत गर्दछौँ, तर यसमा केही रेक्टिफिकेसन गरिदिया जाओस् र लेबर डिपार्टमेन्टको सेक्रेटरी साहबलाई है, यहाँबाट कमिसनर साहबलाई हामी यही भन्न चाहन्छौँ कि यो यसमा फेरि तपाईँहरू एउटा बैठक गरेर एउटा सीमा, यो रेजिस्ट्रेसनको एउटा सीमा होस् र यदि कुनै को कन्ट्र्याक्टरले ल्याउँछ त्यसको एकदम ट्रान्सप्यारेन्सी होस्, कतिजना को लेबर डिपार्टमेन्ट सरी कन्ट्र्याक्टरकोमा आउँदैछ त्यो थाहा हुनु पर्यो, पञ्चायतलाई जानकारी हुनु पर्यो र पुलिसको भिजिलेन्सलाई या पुलिसले कुनै एउटा विभागमा लाई पुलिसको आइबीमा या र सरकारले यो गरेर मात्रै यो रेजिस्ट्रेसनलाई चाहिँ ट्रान्सप्यारेन्सी हुन्छ, नत्र को मान्छे रेजिस्ट्रेसन दियो भोलि त्यही कागजले राख्दा राख्दा गएर उसलाई भोलि भोटिङ राइट उसको पाउने, किन Sikkim is a part of India, भोलिको दिन उसले भोटिङ राइट पाउने। त्यसो गर्दाखेरि के हुन्छ भनेदेखि 371F को भाइलेसन हुन्छ। हामी जुन चाहिँ लोकल प्रोटेक्सनमा हामी बसेका छौँ, हामीलाई लोकल प्रोटेक्सन चाहिन्छ भन्दैछौँ र यसरी भारतको डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसबाट स्टेटबाट आएको लेबरहरू आज यहाँनिर सबै गाउँ बस्तीमा सरबला छ, हामीले तपाईँहरूले देखिरहेको छ र उनीहरू यहाँ आउनु चाहिँ आयो गएको रेकर्ड छैन होइन। अब हामी रम्फूबाट हेर्दैछौँ टुरिस्टहरू आउँछ, टुरिस्टहरू कतिजना आयो त्यो एन्ट्री हुँदैछ। अब हामी चाहन्छौँ यो लेबरहरू कतिजना आयो, कतिजना लेबरलाई रेजिस्ट्रेसन सर्टिफिकेट भनौँ या वर्क पर्मिट इस्यु गरियो, यो सार्वजनिक हुनु पर्यो र यसमा मोनिटरिङ कसले गर्ने त? लेबर डिपार्टमेन्टले इस्यु गरेर छोडिदिने होइन, यसमा मोनिटरिङ गर्नु पर्यो। यो लेबर काम गरेर यदि जान चाहने लेबरहरू छ जो सिक्किममा काम गरेर रेजिस्ट्रेसन छ, उसले जाने बेलामा उसको रेजिस्ट्रेसन त्यो सर्टिफिकेट के रम्फूमा बुझाएर गयो त, के मल्लीमा बुझाएर गयो त, यो कसले हेर्ने कि त्यो मान्छे गयो कि गएन, कि यो रेजिस्ट्रेसनले इन्भाइट मात्रै गर्ने सिक्किमकोलाई बाहिरको मान्छे, र त्यो आएको मान्छे त कति बस्ला कति जाला, यसको लेखाजोखा लेबर डिपार्टमेन्टले गरेको छैन। र हामी चाहन्छौँ काम गर्नु व्यक्ति सिक्किमभित्र सरी इन्डियाको कुनै पनि पार्टबाट आएर काम गरोस्, हामीलाई भन्नु केही पनि छैन, तर यहाँबाट आएर यहीँ बसोबासो गरेर भोलिको दिनमा त्यो सर्टिफिकेट रेजिस्ट्रेसन सर्टिफिकेट देखाएर चाहिँ भोलिको यहाँ हाम्रो हक अधिकार भोट राखेर यहाँको सहुलियतमाथि क्लेम गर्दाखेरि चाहिँ हाम्रो आउने जेनेरेसनमाथि ठुलो ह्याम्पर पर्छ। त्यसले गर्दा लेबर डिपार्टमेन्टलाई हाम्रो रिक्वेस्ट छ कि यो यसमा चाहिँ चिन्तन अनि मनन गरिदिएर है, यसमा ट्रान्सपेरेन्सी लाएर एउटा कमिटी राखेर यसलाई चाहिँ मोनिटर कसरी गर्ने हो। लेबर आउँदैछ, लेबर लोकल मान्छेको कन्ट्र्याक्टरको नाम उसले ल्याउँदैछ कि नन लोकल कन्ट्र्याक्टरले ल्याउँदैछ कि, यो कुरा छानबिन गरेर यसको जिम्मा लिएर एउटा डिपार्टमेन्टले जिम्मा लिएर चाहिँ जनतामा एकदमै लाई बताउनु पर्ने हुन्छ, ताकि यो रेजिस्ट्रेसन सर्टिफिकेटले गएर भोलि हाम्रो सिक्किमको लोकल भोटे लाप्चे नेपालीको छोराछोरीमाथि र हाम्रो अस्तित्वमाथि कुनै किसिमको पनि ठेस नलागोस् भनेर एउटा सुझाव हामी यो लेबर डिपार्टमेन्टलाई दिन चाहन्छौँ। र इस्यु यति नै हो है। र अन्त यसमा अब कन्क्लुजनमा है प्रेस मिडिया तपाईँहरू आइदिनु भएको छ। अब विशेष गरी दार्जिलिङ र सिक्किमको मुद्दामा मैले भने कति कुरा छुटेको होला तपाईँहरूलाई, अब धेरै प्रेस मिट तपाईँहरूले यही विषयमा गरिसक्नु भएको छ होइन। हाम्रो अडान यही हो, किन माननीय मुख्यमन्त्रीज्यूले अडान लिइसकेपछि हामी उहाँको परिवार हौँ, उहाँको सन्तान हौँ, बाउले नै हुँदैन भनिसकेपछि हामी सबै छोराछोरीले हुँदैन, यो मुद्दामा हुँदैन, we condemn means condemn. त्यति भन्दै यो प्रेस मिटलाई कन्क्लुजन गर्न म बहिनीलाई दुई शब्द राख्न चाहन्छु।
पनि हेर्नुहुन्छ हामीलाई है, कमेन्टहरू गर्नुहुन्छ, बुझिदिनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।